साथीहरू नमस्ते। सर्वप्रथम यहाँहरूलाई सरगम ज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो उद्देश्य हो आफूले सिकेको ज्ञान यहाँहरू समक्ष सरल तथा सुन्दर भाषामा प्रस्तुत गरी यहाँहरूलाई सफलताको सही मार्गमा हिँड्नको लागि प्रेरित गर्नु। साथीहरू, आज म तपाईँहरूलाई हाम्रो दिमागको शक्ति र सकारात्मक सोचको महत्त्वबारे केही प्रेरणादायक कुराहरू यहाँहरू समक्ष बुझाउने कोसिस गर्नेछु। हामीले हाम्रो दिमागलाई संसारको सबैभन्दा ठुलो कम्प्युटर भन्न सकिन्छ। यस कम्प्युटरमा हामीले जुन कुरा इनपुट गर्छौँ त्यही आउटपुट प्राप्त हुन्छ। अत हाम्रो दिमाग एउटा सुन्दर बगैँचा हो, जुन बगैँचामा हामीले जस्तो बिरुवा रोप्छौँ त्यस्तै फल प्राप्त गर्छौँ। उदाहरणको लागि कुनै मानिसले आफूलाई म त अभागी, म दुखी व्यक्ति, म रोगी, म गरिब भन्ने जस्ता कुराहरूलाई आफ्नो दिमागमा राख्छ र बारम्बार दोहोऱ्याउँछ भने अभियसली त्यो मानिस स्वतः त्यस्तै हुँदै जान्छ। किनभने हाम्रो अवचेतन मन अथवा सबकन्सियस माइन्ड सही के गलत के छुट्याउन सक्दैन। हाम्रो अवचेतन मन यति शक्तिशाली हुन्छ कि जुन कुरा तपाईँ बारम्बार सोच्नुहुन्छ, रिपिट गर्नुहुन्छ, त्यही कुरालाई साँच्चैमा जीवनमा, तपाईँको जीवनमा प्राप्त गरिदिन्छ। यो सत्य हो, यसलाई खेलवाड नगर्नुहोला। दर्शक महानुभावहरू, यदि हामीले हाम्रो दिमागमा सकारात्मक कुराहरू राख्यौँ भने जीवन पनि त्यस्तै सकारात्मक हुनेछ। हाम्रो जीवन पनि त्यस्तै सकारात्मक हुनेछ। सकारात्मक सोचले हामीलाई हरेक चुनौतीसँग सामना गर्न साहस दिन्छ अनि हाम्रो वरिपरि अवसरहरू देख्दछ र हाम्रो जीवनलाई सरल र सुखद अनि सफल बनाउन मद्दत गर्दछ। उदाहरणको लागि कुनै मानिस म स्वस्थ छु, म खुसी छु अनि म सन्तुष्टि छु, म लक्की छु जस्तो कुराहरू आफ्नो दिमागमा राख्दछ, त्यसलाई बारम्बार रिपिट गर्छ भने ऊ स्वतः त्यस्तै बन्नेछ। त्यसैले दर्शक महानुभावहरू, आफ्नो दिमागमा नकारात्मक कुराहरू नराख्नुहोस् र नसोच्नुहोस्। त्यसले तपाईँलाई तपाईँको जीवन अन्धकारतर्फ धकेल्न मद्दत पुग्नेछ। म खुसी छु, म स्वस्थ छु अनि म भाग्यमानी छु। राति सुत्ने बेलामा बेडमा गएपछि अनि बिहान बिउजेपछि रिपिट गर्नुहोस् यो कुरालाई। जति बेला नकारात्मक सोच दिमागमा आउँछ त्यो बेलामा पनि यो कुराहरू रिपिट गर्नुहोस्। म स्वस्थ छु, म स्वस्थ मानिस हुँ, म खुसी मानिस हुँ, म सुखी मानिस हुँ, म खुसी छु, सन्तुष्टि छु जस्ता कुराहरू। बिहान र बेलुकाको समयमा तपाईँ सुत्ने टाइम, तपाईँको सुत्ने बेलामा अथवा बेडमा सुत्ने टाइममा, अब तपाईँ सुत्न जानुभयो भने त्यहाँ तपाईँ निदाउने टाइममा जस्तो बेडमा तपाईँ पल्टिनुहुन्छ भने त्यति बेला तपाईँको सबकन्सियस माइन्डले काम गरेको हुन्छ अनि बिहान तपाईँको आँखा खुले पछाडि पनि तपाईँको अवचेतन मनले चाहिँ एक्टिभ भइरहेको हुन्छ। यो समयमा तपाईँले कुनै पनि कुराहरू, जे कुराहरू तपाईँको दिमागले सोच्छ अथवा जे कुराहरू तपाईँको मनले सोच्छ, अभियसली त्यस्तै हुन्छ। सोच्नुहोस्, तपाईँले एउटा सुन्दर फुलको बारेमा सोच्नुभयो भने अभियसली तपाईँको मनमा सुगन्ध, सुन्दरता र खुसीको भावना आउनेछ। तर त्यसैलाई नै तिखो काँडा अनि कठिन परिस्थितिहरूलाई सम्झनुभयो भने, सोच्नुभयो भने तपाईँको मनमा पीडा आउनेछ, डर आउनेछ अनि असहजताको भावना आउनेछ। त्यसै गरी हाम्रो जीवनमा पनि हाम्रो सोचको महत्त्व छ। सकारात्मक सोचले हामीलाई नयाँ अवसरहरू, सम्भावनाहरू देखाउँछ। यो सोचले हामीलाई हरेक परिस्थितिमा परिस्थितिहरूलाई समाधान खोज्नको लागि प्रेरित गर्दछ। तर यदि हामी हाम्रो दिमागमा नकारात्मक कुरा राख्यौँ भने हाम्रो जीवन पनि नर्क समान हुनेछ। नकारात्मक सोचले हामीलाई निराशा, डर र असफलताको भावना दिन्छ। यो सोचले हामीलाई हरेक कुरामा केवल कठिनाई र समस्या मात्र देखाउँछ। त्यसैले साथीहरू, आफ्नो दिमागलाई सकारात्मक सोचले भरौँ। हरेक दिन आफूलाई सकारात्मक कुराहरू सोच्न र गर्नलाई प्रेरित गरौँ। सकारात्मक सोचले तपाईँको जीवनलाई परिवर्तन गर्न सक्छ र तपाईँलाई सफलताको शिखरमा पुर्याउन सक्छ।
सधैँ याद राख्नुहोस्, तपाईँको सोच नै तपाईँको वास्तविकता। दर्शक श्रोता महानुभावहरू, यहाँहरूलाई यो सन्देश कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अपेक्षा राख्दै अनि यो च्यानललाई र मेरो मेहनतलाई हौसला प्रदान गर्नको लागि यहाँहरूले मेरो यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर, सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु हुन अनुरोध गर्दै म आजलाई यो भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस्त नमस्कार, शुभ दिन।